First of all, welcome everyone to our first engineering geology class है। हामीले एक्सप्लोरेसन एन्ड माइनिङ जियोलोजीको चाहिँ दुईटा क्लास गरिसक्यौँ, त्यो चाहिँ बिहान है। सो आज चाहिँ इन्जिनियरिङ जियोलोजी सुरु गर्छौँ। Okay, so likewise we have discuss earlier, syllabus पढ्दाखेरि डिस्कस गरेको जस्तै इन्जिनियरिङ जियोलोजीमा पढ्ने कन्टेन्टहरूको बारेमा मैले भनिसकेको थिएँ है। सो अब चाहिँ let's deeper into the content. Okay, so engineering geology first introduction to engineering geology हामीले पढ्नुपर्छ। सो इन्जिनियरिङ जियोलोजी भनेको के हो त भन्दाखेरि चाहिँ this is relatively young discipline है। यो चाहिँ अर्ली 20th century, late 19th सेन्चुरीमा मात्र आएको चाहिँ कन्सेप्ट हो है। सो अर्ली सिभिलाइजेसनसँग चाहिँ यो चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ इन्जिनियरिङ जियोलोजी चाहिँ एकदमै अगाडि सरिरहेको छ हो। त्यो त अब सबैजनालाई थाहा छ। यो अब त्यति धेरै हिस्ट्री डिटेल्समा त पढ्नु पर्दैन, just simple engineering geology relatively young discipline भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। सो इन्जिनियरिङ जियोलोजी चाहिँ हाम्रो किन युज हुन्छ भनेर आज जियोलोजी स्टुडेन्ट फोर्थ इयरमा पढ्ने भइसकेपछि त सबैजनालाई थाहा छ हो। Construction of the canal, canal बनाउँदाखेरि, जे पनि कन्स्ट्रक्सन गर्दाखेरि, स्लोप स्टेबिलिटी मेन्टेन गर्दाखेरि, अनि त्यसपछि चाहिँ हाम्रो जियोलोजी हेर्नको लागि सबैको लागि engineering geology is very very must. Aims of engineering geology भनेर तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ 5 मार्कमा 10 मार्कमा पनि यो क्वेसन चाहिँ सोधिदिन सक्छ, त्यो हामी पछि डिस्कस गर्छौँ है। ओके, सो इन्जिनियरिङ जियोलोजीले के गर्छ त भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको डिजाइन गर्नको लागि हेल्प गर्छ, कन्स्ट्रक्सन, अपरेसन्स र as well as maintenance of dam, tunnel and other infrastructure project हो। अरू इन्फ्रास्ट्रक्चरको चाहिँ मेन्टेनेन्स गर्नको लागि पनि इन्जिनियरिङ जियोलोजीले चाहिँ हेल्प गर्ने भयो। यसै गरी चाहिँ जियोलोजिकल हजार्डहरू आइडेन्टिफाई गर्नको लागि अनि तिनीहरूलाई मिटिगेसन गर्नको लागि पनि इन्जिनियरिङ जियोलोजीको कन्सेप्ट चाहिँ युज हुन्छ हो। सो भेरी इम्पोर्टेन्टली इन्जिनियरिङ जियोलोजीको कन्सेप्ट केमा चाहिँ अहिलेको सिनेरियोमा लागु हुन्छ भन्दाखेरि चाहिँ सस्टेनेबल ल्यान्ड युज प्र्याक्टिस गर्नको लागि पनि इन्जिनियरिङ जियोलोजी चाहिँ चाहिन्छ। ओके, ल, so aims of engineering geology भनेर एकदमै थाहा पाउनुपर्छ। यो चाहिँ सोधिदिन्छ पनि 5 मार्कमा, अनि कहिलेकाहीँ 10 मार्ककै क्वेसनमा पनि एट्याच गरेर सोधिदिन्छ है। सो जियोलोजीको स्टुडेन्ट भएर अब यो त त्यही पनि थाहा भइहाल्छ, थाहा भएकै कुरा हो, एकदमै सिम्पल कुरा जुन आफै पनि लेख्न सक्नुहुन्छ होइन, त्यही कुरा हो। सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो त? लाइफ र प्रपर्टीलाई प्रोटेक्ट गर्ने, प्रोटेक्टिङ लाइफ एन्ड प्रपर्टी हो। इन्जिनियरिङ जियोलोजीबाट हामीले हजार्ड मिटिगेट गर्छौँ भने हजार्डले चाहिँ लाइफ र प्रपर्टीलाई ड्यामेज गर्छ। सो अभियसली लाइफ र प्रपर्टिज चाहिँ के हुने भयो त? प्रोटेक्ट हुने भयो। अर्को भनेको अप्टिमाइजिङ इन्जिनियरिङ प्रोजेक्ट्स। इन्जिनियरिङ प्रोजेक्ट्सहरूलाई पनि के गर्नको लागि त? अप्टिमाइज गर्नको लागि हो, कस्ट इफेक्टिभ बनाउनको लागि, ड्युरेबल बनाउनको लागि, अनि स्पेसिफिक इन्भाइरोमेन्टमा सुट गर्नको लागि पनि हामीले के युज गर्छौँ त? इन्जिनियरिङ जियोलोजी युज गर्छौँ है। यो एकदमै सिम्पल कुराहरू जुन तपाईँले आफैले सोचेर पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी रिसोर्सलाई इभ्यालुएसन गर्नको लागि इन्जिनियरिङ जियोलोजीले अब हामी फिल्डमा गएर आइसक्नु भयो होला, फिल्डमा चाहिँ हामीले छुट्याएको थियौँ नि स्यान्ड, सिल्ट, क्ले होइन, टालेर डिफ्रेन्ट प्रोसेसहरू युज गरेर त्यसले चाहिँ के गर्ने भयो त? रिसोर्स इभ्यालुएसन गर्न पनि हेल्प गर्ने भयो हो। अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल कन्सिडरेसन हो। इन्जिनियरिङ जियोलोजीले चाहिँ केसँग इन्कर्पोरेट गरेको हुन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट सस्टेनेबिलिटीसँग। इन्भाइरोमेन्टलाई पनि इन्जिनियरिङ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पनि हार्म हुनु भएन भनेर चाहिँ के गरे हुन्छ त? कन्सिडरेसन गरे हुन्छ हो। सो इन्जिनियरिङ जियोलोजिस्टले चाहिँ के प्र्याक्टिसलाई बढी फोकस गर्छ भन्दाखेरि चाहिँ which are very environment friendly. So environment friendly तरिकाले चाहिँ इन्जिनियरिङ जियोलोजिस्टले काम गर्ने भएको भएर चाहिँ इन्भाइरोमेन्टल कन्सिडरेसन पनि के हो त हाम्रो चाहिँ एम अफ इन्जिनियरिङ जियोलोजी हो भन्ने कुरा बुझ्नु पर्यो है। सो यस्तै गरी चाहिँ यसले के गर्न चाहिँ हेल्प गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटै कुरा भयो, यो चाहिँ अब थाहा पाइराख्नुहोस् किनभने यो एकदम सोध्न सक्ने पोटेन्सियल भएको क्वेसन हो है, एम्स अफ इन्जिनियरिङ जियोलोजी भनेर। अनि हुन त सिम्पल नै छ, सरसर मैले भन्दा मात्रै छु है। अर्को भनेको त डिटेल साइटको क्यारेक्टराइजेसन गर्न पनि इन्जिनियरिङ जियोलोजीले हेल्प गर्ने भयो हो। सब सर्फेस इन्भेस्टिगेसन गर्नको लागि इन्जिनियरिङ जियोलोजिस्टले सर्फेसले मात्र हेर्दैनन् कि सर्फेसभन्दा तलको पनि हामीले चाहिँ जियोलोजीको स्ट्रक्चर हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, सब सर्फेस इन्भेस्टिगेसन गर्नको लागि पनि हेल्प गर्ने भयो हो। ड्रिलिङ गरे हुन्छ, डिजाइन गरे हुन्छ, अनि त्यसपछि चाहिँ के गरे हुन्छ भन्दाखेरि चाहिँ सोइल र रकको स्याम्पलहरू एनालाइज गरेको हुन्छ, जसले चाहिँ जियोफिजिकल सर्वेलाई इन्टरप्रेट गरेर चाहिँ 3D picture निकाल्छ। सो इन्जिनियरिङ जियोलोजिस्टको काम हो नि त। सो भेरी इम्पोर्टेन्ट एम अथवा भेरी इम्पोर्टेन्ट स्कोप भनेको के हो भन्दाखेरि चाहिँ सब सर्फेस इन्भेस्टिगेसन गर्नु हो है। यो चाहिँ नबिर्सिनु होला। अब हामीले फिल्ड गरेर आइसकेपछि पनि कति क्लियर हुन्छ क्या यसले चाहिँ। अब रक सोइल भनेपछि त अब भित्रपट्टि चाहिँ अब तपाईँले कुनै डिजाइन गर्दै हुनुहुन्छ भने त्यहाँभित्रको सोइलको कम्पोजिसन कस्तो छ भनेर हेरेर बल्ल डिजाइन गर्ने हो नि त, होइन? सो त्यो भएर चाहिँ सब सर्फेस इन्भेस्टिगेसन गर्नको लागि पनि हेल्प गर्ने रहेछ हो। सो अर्को भनेको अर्को एकदम इम्पोर्टेन्ट, यो कुरा अघि पनि गरेँ मैले, हजार्ड मिटिगेसन र रिस्क म्यानेजमेन्ट गर्ने। अहिलेको मोडर्न सिनेरियोमा चाहिँ इन्जिनियरिङ जियोलोजिस्टको रोल चाहिँ यसमा बढी छ हो। ल्यान्डस्लाइड र स्लोप स्टेबिलिटी के गर्ने त, स्टडी गर्ने। इन्जिनियरिङ जियोलोजिस्टले नै स्लोप फेलर हुन्छ कि हुँदैन, होइन, त्यसमा चाहिँ के कारणले गर्दाखेरि स्लोप फेल हुन्छ, बेस्ड अन the अब ग्राउन्ड वाटरको लेभल कति छ, त्यसपछि हिस्टोरिकल इभेन्टलाई पनि स्टडी गरेर चाहिँ हाम्रो चाहिँ कुनै एउटा पर्टिकुलर रिजनमा चाहिँ स्लोप फेलियर हुन्छ कि हुँदैन भनेर थाहा पाउनको लागि पनि के गर्छ त, हेल्प गर्छ अथवा थाहा पाउँछ इन्जिनियरिङ जियोलोजिस्टले र त्यसको चाहिँ सल्युसनलाई पनि रिकमेन्ड गर्छ हो। So landslide and slope stability हेर्ने भनेको चाहिँ इन्जिनियरिङ जियोलोजीको चाहिँ इम्पोर्टेन्ट एम भयो हो। अर्को भनेको we have earthquake engineering too. Earthquake इन्जिनियरिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्थक्वेक रेसिस्टेन्ट स्ट्रक्चरहरू बिल्डअप गर्ने हो। अब कुनै पनि रिजन चाहिँ टेक्टोनिक प्लेट्सको कारणले गर्दाखेरि चाहिँ they are very susceptible to earthquake हो भने चाहिँ अब त्यो रिजनमा हामीलाई कन्स्ट्रक्सन गर्नु पर्यो भने चाहिँ how do we construct भन्दाखेरि चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाएर चाहिँ हामीले के गर्न सक्छौँ त, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है। ग्राउन्ड सेकिङ इन्टेन्सिटी यो पछि पनि पढ्छौँ हामीले डिटेलमा है। ग्राउन्ड सेकिङ इन्टेन्सिटीको बारेमा कति लेभलमा ग्राउन्ड सेक हुन्छ अनि त्यही लेभलमा चाहिँ हामीले घर पनि सेक हुने बनाउनु पर्छ हो। अनि यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो ग्राउन्ड सेकिङ भएको लेभलले चाहिँ घरहरूलाई के गर्दैन त, ड्यामेज गर्दैन हो। सो यो काम पनि इन्जिनियरिङ जियोलोजिस्टले गर्छ। सो अर्थक्वेक इन्जिनियरिङ गर्नु पनि के भयो त, इन्जिनियरिङ जियोलोजिस्टको चाहिँ one of the important aim भयो हो। अर्को भनेको of course ground water management गर्नको लागि हेल्प गर्छ होइन। इन्जिनियरिङ जियोलोजिस्टले के इभ्यालुएट गर्छ भन्दाखेरि चाहिँ फ्लो प्याटर्न इभ्यालुएट गर्छ, अनि त्यसपछि त्यसको इम्प्याक्ट अन फाउन्डेसन्सहरूमा, अनि हाम्रो चाहिँ जुन पनि बिल्डिङ्सहरू ठुल्ठुलो बिल्डिङ्सहरूको फाउन्डेसनहरूलाई खियाउने अनि त्यसलाई चाहिँ एकदमै ड्यामेज गर्ने भनेको ग्राउन्ड वाटरको फ्लो प्याटर्नले हो नि त। त्यो भएर चाहिँ फ्लो प्याटर्न कस्तो सबैभन्दा बेसिक अनि सबैभन्दा सजिलो हेर्न भनेको चाहिँ ग्राउन्ड वाटरको फ्लो प्याटर्न हो। अनि त्यो भइसकेपछि त किनभने पानीले त लङ टाइमसम्म फ्लो भइरह्यो भने त त्यसले जमिनलाई भसाउने भयो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ग्राउन्ड वाटर म्यानेजमेन्ट गर्नु पनि के हो त, इन्जिनियरिङ जियोलोजिस्टको चाहिँ one of the important aim हो है। सो यो कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि जुन अघि पनि भने कन्स्ट्रक्सन मेटेरियल्सहरू आइडेन्टिफाई गर्नको लागि हो। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ वेस्ट डिस्पोजल गर्नको लागि पनि इन्जिनियरिङ जियोलोजिस्टले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब ल्यान्डफिलहरूलाई सेटिङ गर्ने हो। अनि त्यसपछि चाहिँ ग्राउन्ड वाटर कन्टामिनेसन अथवा जियोलोजिकल इन्स्टेबिलिटीलाई चाहिँ के गर्ने त, प्रोटेक्ट गर्ने from waste materials. So proper प्लेसमा चाहिँ वेस्ट डिस्पोजल गर्ने काम पनि केले गर्दो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङ जियोलोजिस्टले गर्दो रहेछ हो। So aim of engineering geology भन्यो भने चाहिँ यो मेन्सन गरेको कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। सो एकदमै बेसिकदेखि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ लाइफ र प्रपर्टीलाई प्रोटेक्ट गर्ने, त्यसपछि इन्जिनियरिङ प्रोजेक्ट्सहरूलाई चाहिँ अप्टिमाइज गर्नेदेखि लिएर चाहिँ hazard mitigation, this is very important, यो चाहिँ लेख्नै पर्छ सब सर्फेस इन्भेस्टिगेसन गर्नको लागि हो। अनि हजार्ड मिटिगेसन र रिस्क म्यानेजमेन्ट गर्नको लागि चाहिँ युज हुन्छ भनेर लेख्नु पर्यो। ओके, सो मैले अस्तिको क्लासमा पनि भनेको थिएँ, अब यो क्लासमा न्यू हुनुहुन्छ भने चाहिँ यो चाहिँ मैले भनेको पोइन्ट्सहरू चाहिँ टिप्नुहोस्। यो स्लाइड त तपाईँहरूले पाउनु नै हुन्छ, तर स्लाइड पाए पनि यो सुन्दै लेख्दै गऱ्यो भने चाहिँ सम्झिन्छ है। त्यो भएर अब सबै लेख्न त पोसिबल हुँदैन, त्यही पनि अब certain aims of engineering geology लेखेर मैले अब एक्सप्लेन गरिराख्दाखेरि चाहिँ अब तपाईँहरूले सब सर्फेस इन्भेस्टिगेसन भनेर त लेख्न सक्नुहुन्छ नि त है। सो त्यही भएर नोट बनाउने बानी चाहिँ गर्नुहोस् है, त्यो चाहिँ पछि आफैलाई नै सजिलो हुन्छ। ओके, ल अब एसेन्सियल्स अफ इन्जिनियरिङ जियोलोजी हो। सो के के हो त, के के कुराहरू चाहिँ हामीले चाहिँ इन्जिनियरिङ जियोलोजिस्टले चाहिँ थाहा पाउनुपर्छ त हो, अनि यसले चाहिँ कसरी चाहिँ ह्युमन मेड स्ट्रक्चरहरूसँग इन्टरियाक्ट गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। सो एसेन्सियल्समा चाहिँ अब कहिलेकाहीँ एसेन्सियल्स अफ इन्जिनियरिङ जियोलोजी भनेर पनि सोधिन्छ, त्यो बेलामा के लेख्ने त भन्दाखेरि चाहिँ के के कुरा चाहिँ एसेन्सियल हुन्छ भन्दाखेरि भेरी फर्स्टमा सेफ्टी हो। This is प्यारामाउन्ट, यो एकदमै नभई नहुने कुरा हो। हो, जियोलोजिकल हजार्ड्सहरू आइडेन्टिफाई गरेर चाहिँ तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मिटिगेसन स्ट्राटेजीहरू चाहिँ रिकमेन्ड गर्छ टु मिनिमाइज the risk. भनेपछि सेफ्टीलाई पनि के गर्ने भयो त, इन्स्योर गर्ने भयो हो। अर्को भनेको प्रोजेक्टलाई अप्टिमाइज गर्ने हो। इन्जिनियरिङले के गर्छ भन्दाखेरि चाहिँ जियोलोजी अन्डरस्ट्यान्ड गरेर चाहिँ स्ट्रक्चरहरू डिजाइन गर्छ in a very cost effective way, एकदम कस्ट इफेक्टिभ वेमा चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरहरूलाई चाहिँ डिजाइन गर्ने भयो हो। अनि फाउन्डेसन्स, टनलको पनि कुन रिजनमा बनाउँदा हुन्छ भनेर डिजाइन पनि गर्ने भयो हो। सो प्रोजेक्टलाई अप्टिमाइजिङ गर्नु के हो त, इन्जिनियरिङ जियोलोजीको एसेन्सियल हो। हो, अर्को भनेको इन्फर्मड डिसिजन मेकिङ हो। इन्जिनियरिङ जियोलोजिस्टले एकदमै क्रुसियल डाटा प्रोभाइड गर्छ। कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ अहिले त अब धेरै बिल्डिङहरू त्यसरी नै भन्छ, पहिला इन्जिनियरिङ जियोलोजिस्टले चाहिँ भेरिफाई गरेर चाहिँ यो रिजनमा चाहिँ घर बनाउन हुन्छ भनेपछि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ घर बन्छ हो। यो अब कतिले त त्यसै पनि बनाउँछन्, तर पनि रुल्स अनुसार चाहिँ त्यसरी चाहिँ बनाउनु पर्ने हुन्छ ठुल्ठुलो बिल्डिङमा। सो इन्फर्म डिसिजन मेकिङ गर्नु पनि के भयो त, इन्जिनियरिङ जियोलोजीको चाहिँ एसेन्सियल्स भयो हो। अनि अब कुनै पनि रिजनमा चाहिँ अब एकदम विक स्लोप छ अथवा चाहिँ त्यहाँनिर चाहिँ एकदम विक जियोलोजी छ भने त्यसलाई कसरी मिटिगेट गर्ने भनेर पनि त्यो चाहिँ कसले हेल्प गर्छ त, इन्जिनियरिङ जियोलोजिस्टले चाहिँ हेल्प गर्ने भयो हो। यो कुरा थाहा पाउनु पर्यो। अनि त्यसपछि अर्को त अघि भने जस्तै रिस्क म्यानेजमेन्ट गर्नलाई पनि हेल्प गर्ने भयो हो। इन्जिनियरिङ जियोलोजिस्टको मेन इम्पोर्टेन्ट काम भनेको नै के गर्छ त, रिस्क म्यानेजमेन्ट गर्छ। So by identifying potential hazard, हजार्डलाई identify गरेर त्यसको चाहिँ मिटिगेसन स्ट्राटेजीहरू चाहिँ के गर्छ त, इम्प्लिमेन्ट गर्छ, जसले के गर्ने भयो त, डिजास्टरलाई प्रिभेन्ट गर्ने भयो। सो रिस्क म्यानेजमेन्ट गर्न पनि हेल्प गर्छ। अर्को भनेको सस्टेनेबिलिटीमा पनि हेल्प गर्ने भयो हो। एकदमै जुनै पनि कन्स्ट्रक्सन होस्, जुनै पनि प्रोजेक्टलाई चाहिँ सस्टेनेबल बनाउनको लागि पनि इन्जिनियरिङ जियोलोजीले चाहिँ हेल्प गर्ने भयो र इन्जिनियरिङ जियोलोजीको एसेन्सियलमा चाहिँ यो कुराहरू लेख्न सक्नुहुन्छ है। अब हुन त त्यही नै कुरा हो, तर पनि के के हो त भनेर चाहिँ अब कहिलेकाहीँ सोधिहाल्यो भने अब यसमा मैले नयाँ कुरा त केही पनि भनेको छैन नि होइन, तर पनि अब एसेन्सियल भन्यो भने त ओहो मलाई त एम मात्र थाहा थियो भन्ने हुन्छ, तर चाहिँ एउटै कुरा हो है। सो यो कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, कहिलेकाहीँ सोधिदिन्छ, सोधेको पनि छ एसेन्सियल्स भनेर। ओके, ल यो त भयो इन्जिनियरिङ जियोलोजी है को बेसिक इन्ट्रोडक्सन। अब हाम्रो engineering soil classification, this is very important. अनि त्यसपछि चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ फिल्ड गरेर आइसकेपछि त फिल्डमा पनि गर्नुभएको छ होइन, अझै बढी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इजी हुन्छ।
हो। सो इन्जिनियरिङ सोइल क्लासिफिकेसन त्यो फिल्ड बुक, फिल्डको गाइड बुक होला नि त, त्यो सुबोध सरको बुक छ नि, हो, त्यो बुकमा पनि छ, त्यही पढ्नु भए पनि हुन्छ सोइल क्लासिफिकेसनको है। त्यो पनि त्यसमा पनि अब त्यो फिल्डमा पनि पढेको भएर चाहिँ त्यो रिमेम्बर गर्न चाहिँ अलिकति सजिलो हुन्छ। Okay, so engineering soil classification भनेको के हो त भन्दाखेरि चाहिँ that is the system of categorizing soil based on engineering properties. Engineering प्रपर्टिजको आधारमा सोइललाई गरिने क्लासिफिकेसनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ इन्जिनियरिङ सोइल क्लासिफिकेसन भनेर भन्ने भयो। सो यो चाहिँ के को लागि इम्पोर्टेन्ट छ त? सिभिल इन्जिनियरिङ प्रोजेक्टको लागि इम्पोर्टेन्ट छ। यसले फाउन्डेसन डिजाइन गर्नको लागि, रोड बनाउनको लागि, स्लोपलाई स्टेबल बनाउनको लागि चाहिँ हेल्प गर्ने भयो। हो, so different kind of soil classification system छ, बट सबैभन्दा कमन चाहिँ के हो त भन्दाखेरि चाहिँ युएससिएस क्लासिफिकेसन, जुन हामीले फिल्डमा पनि गर्यौँ हो। यो भनेको युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम र अर्को भनेको चाहिँ एस्टो सोइल क्लासिफिकेसन सिस्टम चाहिँ इम्पोर्टेन्ट छ। सबैभन्दा इम्पोर्टेन्ट त हामीले युएससिएसलाई नै मान्छौँ होइन। सो युएससिएस सोइलले चाहिँ कसरी, युएससिएस क्लासिफिकेसनले कसरी सोइललाई क्लासिफाइड गर्छ भन्दाखेरि चाहिँ तिनवटा मेन क्याटेगोरिजहरूमा क्लासिफाई गर्छ। एउटा भनेको कोर्स ग्रेन सोइल हो, अर्को भनेको फाइन ग्रेन सोइल, अनि अर्को भनेको अर्ग्यानिक सोइल, जुन हामीले पनि गर्न सक्छौँ हो। कोर्स ग्रेन सोइलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्यान्ड एन्ड गार्बेल हुन्छ, अलिकति खस्रो माटो होइन, त्यो खालको कोर्स ग्रेन सोइल भयो। अब फाइन ग्रेन सोइलमा सिम्पली स्यान्ड र गार्बेल हुन्छ भनेर बुझ्नु पर्यो कोर्स ग्रेन सोइलमा हो। अनि त्यसपछि फाइन ग्रेन सोइलमा चाहिँ के हुने भयो त? सिम्पल सिल्ट र क्ले हुने भयो हो। सिल्ट र क्ले नै हामीले फिल्डमा छुट्यायौँ होला होइन, त्यसलाई चाहिँ के अरे राउन्ड सेपमा बनाएर यसरी चाहिँ हातले यसरी ठेलेर गर्नुभयो होला होइन। सो सिल्ट र क्ले चाहिँ, सिल्ट र क्ले बढी भएको चाहिँ के हुन्छ त? फाइन ग्रेन हुन्छ। कुनै सिल्टी क्ले हुन्छ, कुनै चाहिँ क्ले मात्र, सिल्टको अमाउन्ट धेरै हुन्छ कुनैमा, कुनैमा चाहिँ क्लेको अमाउन्ट धेरै हुन्छ हो। त्यसपछि अनि अर्को भनेको अर्ग्यानिक सोइल हो। अर्ग्यानिक सोइलमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सिग्निफिकेन्ट अमाउन्ट अफ अर्ग्यानिक म्याटर्सहरू चाहिँ धेरै हुने भयो है। अर्ग्यानिक सोइलमा चाहिँ पिट मेटेरियल्सहरू अनि डिफ्रेन्ट अरू काइन्ड अफ मेटेरियल्सहरू चाहिँ प्रेजेन्ट भएको हुने भयो हो। अनि यो जुन तिनवटा मेन क्याटेगोरिजहरू सबैलाई एकदमै बेसिक बुझ्ने, अनि त्यसपछि यसको डिपरमा अहिले हामी अझै यसको डिपरमा कुरा गर्छौँ होइन। अहिले चाहिँ सिम्पल मेजर कुराहरू चाहिँ बुझ्दै जानुहोस्। ओके, सो युएससिएस क्लासिफिकेसनमा चाहिँ तिनवटा हुने भयो होइन, coarse grain soil, fine grain soil अनि अर्ग्यानिक सोइल हो। सो यो तिनवटा सोइलहरूलाई पनि हामीले के गरेको हुन्छौँ त? सब डिभाइड गरेको हुन्छौँ on the basis of additional properties हो। एडिसनल प्रपर्टिजको आधारमा चाहिँ यसलाई हामीले फर्दर सब डिभाइड गरेको हुन्छौँ हो। सो युसिएस क्लासिफिकेसन सिस्टम चाहिँ के हो त भन्दाखेरि चाहिँ this is widely accepted system. अहिले सब डिभिजनको कुरा म पछि गरौँला है, अहिले चाहिँ यति मात्र बुझिराख्नुहोस्। अनि युसिएस क्लासिफिकेसन भनेको चाहिँ एकदमै वाइडली युज सिस्टम भयो because it is very simple to use हो। अनि यसले चाहिँ के प्रोभाइड गर्छ त? अब हामीले कोर्स, फाइन र अर्ग्यानिक भनेको त सिम्पल हेरेर पनि पत्ता लगाउन सक्छौँ नि त, छामेर इजी वेमा। त्यही भएर चाहिँ this classification system is widely use. Okay, ल, सो अर्को भनेको चाहिँ हाम्रो के छ त? एस्टो सिस्टम छ। यो भनेको चाहिँ के भयो त? यसले चाहिँ this is also very commonly use classification system हो। यसले चाहिँ के को आधारमा त? सोइलको ग्रेन साइज डिस्ट्रिब्युसन र त्यसको प्लास्टिसिटीको आधारमा चाहिँ सोइललाई 7 डिफ्रेन्ट ग्रुप्समा चाहिँ डिभाइड गर्छ है। A1देखि A7 हुन्छ। अनि अब त्यो A1 सोइलको क्यारेक्टरिस्टिक्स फरक हुन्छ भने A2, A3, A4 यसरी चाहिँ फरक फरक हुन्छ हो। सो कुन टाइप अफ सोइल चाहिँ हामीले कुन पर्पोजको लागि युज गर्न सक्छौँ भनेर चाहिँ त्यसमा के गरेको हुन्छ त? सेपरेट गरेको हुन्छ। So AASHTO system of classification is also very commonly used classification system. Okay, अनि यसले पनि के गर्छ भन्दाखेरि चाहिँ, के प्रेडिक्ट गर्नको लागि हेल्प गर्छ भन्दाखेरि चाहिँ कसरी सोइलले बिहेभ गर्छ अन्डर लोड है। लोड, कुनै पनि सोइलमा लोड अप्लाई गरिसकेपछि चाहिँ त्यसले चाहिँ कसरी चाहिँ त्यसलाई रेस्पोन्स गर्छ भनेर चाहिँ यस्तो सिस्टम अफ क्लासिफिकेसनले चाहिँ हेल्प गर्ने भयो। ओके, सो सोइल क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट यो प्र्याक्टिकल पनि गर्नुभयो होला है। प्र्याक्टिकलमा पनि हामीले युसिएस कर्भ बनाएर चाहिँ कुनको कम्पोजिसन धेरै छ भनेर पत्ता लगाउँछौँ नि, हो। यो चाहिँ अब मोर तपाईँले प्र्याक्टिकल हेरेर पनि रिमेम्बर गर्न सक्नुहुन्छ है। ल, so soil classification is important for civil engineering किन त भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फङ्सन भनेको यसले चाहिँ कसरी सोइलले बिहेभ गर्छ अन्डर लोड भनेर चाहिँ प्रेडिक्ट गर्नको लागि हेल्प गर्छ हो, which is very essential for designing safe and stable foundation. Safe र स्टेबल फाउन्डेसन डिजाइन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङलाई पनि चाहिँ सोइल क्लासिफिकेसन इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि चाहिँ यसले चाहिँ potential impact of construction project on the environment चाहिँ आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ है। यो बेसिक भयो, यो मैले एकदमै बेसिक भनेको छु, यसको डिपर हामी कुरा गर्दै जान्छौँ, पछि बुझ्दै जानुहुन्छ। सो डिपर बुझ्नुभन्दा पहिला चाहिँ बेसिक कुरा चाहिँ बुझ्नुपर्छ है। सो त्यो भएर चाहिँ यो बेसिक कुराको चाहिँ कुरा गरिरहेको छु मैले। त्यसपछि अब कोर्स सोइल, कहिलेकाहीँ कोर्स सोइल भनेर मात्र पनि सोधिदिन सक्छ। त्यो 5 मार्कमै नै 2.5 मार्क 2.5 मार्क भनेर दुईवटा आउँछ नि त। हो, त्यसमा चाहिँ you might be asked about coarse soil. So coarse soil भनेको के हो त भन्दाखेरि चाहिँ एज we all know एकदमै लार्जर इन्डिभिजुअल पार्टिकल्सहरू भएको soil than fine soil. Fine soil होइन कि ठुल्ठुलो पार्टिकल्सहरू भएको सोइललाई चाहिँ हामीले के भन्छौँ त कोर्स सोइल भनेर भन्छौँ। त्यसको डायमिटर भनेको चाहिँ greater than 2 millimeter in diameter. 2 millimeter भन्दा चाहिँ ठुलो डायमिटर भएको सोइललाई चाहिँ हामीले के भन्ने भयौँ त कोर्स सोइल भन्ने भयौँ। So रफली the size of pea, केरोको दाना जस्तो भएको जुन यो फिगरमा पनि देख्न सक्नुहुन्छ, एकदमै डिस्टिङ्क्ट ग्रेन्सहरू भएकोलाई चाहिँ हामीले के भन्ने भयौँ त कोर्स सोइल भनेर भन्ने भयौँ। हो, सो कोर्स सोइल पनि त्यसको चाहिँ पार्टिकलको साइजको आधारमा चाहिँ डिभिजन गरेको छ। सो एउटा के हुन्छ त ग्राभेल हुन्छ हो। सो ग्राभेल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 2 मिलिमिटरदेखि 75 मिलिमिटरसम्म अथवा 3 इन्च सबैभन्दा ठुलो भनेको चाहिँ के भयो त ग्राभेल भयो हो। अनि ग्राभेलहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राउन्ड स्मुथ भयो भने चाहिँ त्यो चाहिँ रिभरले चाहिँ डिपोजिट गरेको ग्राभेल हुन्छ हो। अनि अलिकति एङ्गुलर खालको भयो भने चाहिँ त्यो चाहिँ क्रस रकहरूबाट आएको चाहिँ ग्राभेल हुन्छ। रिभरले चाहिँ त्यो लङ डिस्टेन्ससम्म चाहिँ गुडाउँदै गुडाउँदै ल्याउने भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै राउन्ड अनि स्मुथ खालको ग्राभेल चाहिँ रिभरले डिपोजिट गरेको हुन्छ हो। सो ग्राभेल भनेको चाहिँ 3 इन्चेससम्म हुने, 2 मिलिमिटरदेखि 75 मिलिमिटरसम्मको साइज, सबैभन्दा ठुलो कोर्स सोइलमा हुने भनेको जुन देखिरहनु भएको छ यो चाहिँ ग्राभेल भयो हो। सो ग्राभेल पछि अर्को हुन्छ स्यान्ड हो। स्यान्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ग्राभेलभन्दा अलिकति सानो, 0.06 मिलिमिटरदेखि 2 मिलिमिटर साइज भएको चाहिँ के हो त स्यान्ड भयो। सो स्यान्डलाई पनि हामीले चाहिँ सब डिभाइड गरेको हुन्छ। अलिकति खस्रो खालकोलाई कोर्स स्यान्ड भन्ने भयो, त्योभन्दा अलिकति पातलोलाई मिडियम स्यान्ड अनि त्योभन्दा पनि पातलोलाई चाहिँ फाइन स्यान्ड भन्ने भयो, based on the particle size हो। त्यसको साइज कस्तो छ त्यसको आधारमा चाहिँ हामीले चाहिँ कोर्स, मिडियम र फाइन भनेर चाहिँ भन्ने भयो हो। सो स्यान्डलाई चाहिँ हामीले के हो त यसरी हातमा रब गऱ्यौँ भने चाहिँ के हुन्छ त ग्रिटी फिल हुन्छ, कस्तो खस्रो खस्रो हुन्छ नि त, खस्रो खस्रो चाहिँ फिल हुने भयो स्यान्डलाई है, त्यो चाहिँ स्यान्ड भयो। अब यो त यसको सिम्पल डिभिजन भइहाल्यो। कोर्स सोइल भन्ने बित्तिकै चाहिँ you have to mention about gravel र सोइल भनेर चाहिँ, सरी स्यान्ड भनेर चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। अनि यसको प्रपर्टिज अफ कोर्स स्यान्डको कुरा गरौँ। प्रपर्टिज के हो त भन्दाखेरि चाहिँ कोर्स स्यान्डहरू चाहिँ अलिकति ठुलो साइजको हुने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै गुड ड्रेनेज हो, किनभने पानीहरू चाहिँ सजिलोसँग छिर्न सक्छ नि त हो। वाटर एकदमै इजिली ड्रेन हुन्छ नि त कोर्स सोइलको लागि। सो यसले चाहिँ वाटर होल्ड गर्दैन। It is very less suitable for holding moisture for plant. प्लान्टको लागि मोइस्चर चाहिँ होल्ड गर्दैन ड्रेनेज, तर यसले चाहिँ गुड ड्रेनेज प्रोभाइड गर्छ। ड्रेनेज भनेको चाहिँ वाटर चाहिँ मजाले पास हुन्छ स्यान्डमा है, किनभने चाहिँ ओपन स्पेसहरू हुन्छ नि त कोर्स भएको भएर इक्वल डिस्ट्रिब्युसनको पनि हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओपन स्पेस पनि प्रोभाइड गर्ने भयो लार्जर पोर्सहरू भएको कारणले गर्दाखेरि। इन the same way यसले चाहिँ एयर फ्लो पनि मेन्टेन गर्ने भयो हो। एयर चाहिँ त्यो सिन्स अब ठुलो पोर्सहरू भइसकेपछि त एयर पनि इजिली फ्लो हुनसक्छ नि त, होइन? सो कोर्स सोइलबाट जुन चाहिँ प्लान्ट रुट ग्रोथको लागि इम्पोर्टेन्ट छ, सो यसले चाहिँ के हो त भन्दाखेरि चाहिँ एयर फ्लो गर्नको लागि पनि हेल्प गर्ने भयो हो। अनि चाहिँ कोर्स स्यान्डहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति स्ट्रङ एन्ड स्टेबल हुन्छ हो। पार्टिकलहरूको इन्टरलकिङ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति स्ट्रङ र स्टेबल टाइपको चाहिँ हुन्छ है त कोर्स सोइलहरू। सो कमन युजेस के हो त, यो प्रपर्टिजहरू पनि थाहा पाएर चाहिँ लेख्नुहोस् कोर्स सोइल भन्यो भने, अनि यो लेख्नुभयो भने चाहिँ इजी हुन्छ नि त, होइन? त्यो भएर यो कुराहरू चाहिँ सम्झिनुहोस् है कोर्स सोइलको प्रपर्टिज। त्यसपछि अब use of coarse grain soil के हो त, के को लागि युज हुन्छ भन्दाखेरि चाहिँ यो कन्स्ट्रक्सनमा युज हुन्छ, होइन? अनि त्यसपछि ल्यान्डस्केपिङ गर्नको लागि युज हुन्छ हो। अनि अर्को भनेको वाटर फिल्ट्रेसन गर्नको लागि पनि युज हुन्छ। र फिल्टर पनि पाइन्छ नि हाम्रो ट्रिपल लेयरवाला, होइन, कोर्स सोइल गार्डनहरू भएको। सो वाटर फिल्टर गर्नको लागि पनि केले हेल्प गर्ने भयो त, कोर्स सोइलले हेल्प गर्ने भयो। अब अर्को कुरा गरौँ सिल्ट र लसको ल है। सो सिल्ट र लसेस भनेको के हो त भन्दाखेरि यो अलिअलि सिमिलर पनि हुन्छ। सो सिल्ट भनेको चाहिँ यसको साइज के हुन्छ त, फाइनर देन स्यान्ड, स्यान्डभन्दा सानो तर क्लेभन्दा ठुलो पार्टिकललाई, क्ले भनेको त एकदमै मसिनो हुन्छ नि त, होइन, स्यान्ड भनेको ठुलो हुन्छ। सो बिचको ठ्याक्क स्यान्ड र क्लेको बिचमा चाहिँ हाम्रो सिल्ट प्रेजेन्ट हुन्छ हो, जुन चाहिँ finer than sand but larger than clay, स्यान्डभन्दा चाहिँ सानो तर क्लेभन्दा चाहिँ ठुलो खालको पार्टिकललाई चाहिँ हामीले के भन्छौँ त, सिल्ट भन्छौँ हो। सो यो चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2 to 64 micrometer हुन्छ। भनेको ह्युमनको हेयर भनेको 70 माइक्रोमिटर थिक हुन्छ भनेपछि सिल्ट भनेको एउटा ह्युमनको हेयरभन्दा पनि अलिकति चाहिँ पातलो हुने भयो हो। ल अब सिल्टको फर्मेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ silt can be formed by grinding of rock together हो। दुईटा रकहरू चाहिँ धेरै समयसम्म चाहिँ एकअर्कासँग चाहिँ घिस्रिएर ग्राइन्ड भयो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि चाहिँ सिल्टको फर्मेसन हुन्छ हो। बेड रकमा चाहिँ तिनीहरू घिस्रियो भने अथवा चाहिँ कुनै रकको चाहिँ के भयो त वेदरिङ भयो भने चाहिँ त्यहाँनिर एकदमै मसिनो मसिनो पार्टिकल्सहरू क्रिएट हुन्छ, जुन चाहिँ के हो त सिल्ट हो। हो। अनि यसको प्रपर्टिज कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब सिल्टलाई चाहिँ हामीले रब्ड गर्छौँ, दुईटा फिङ्गरको बिचमा रब्ड गऱ्यौँ भने चाहिँ यो चाहिँ एकदमै स्मुथ हुन्छ अनि एकदमै फ्लोरी पिठो समातेको जस्तो हुन्छ है सिल्टको प्रपर्टिज भनेको चाहिँ। अनि यसको चाहिँ वाटर होल्डिङ क्यापासिटी एकदमै राम्रो हुन्छ अनि इरोजनले पनि के गर्छ त एकदमै इजिली चाहिँ यसलाई इरोड गर्छ। पिठोले पनि वाटर क्याच गरेर राख्छ नि त, सो पिठो जस्तै पार्टिकल चाहिँ सिल्ट हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। सो सिल्ट भनेको के हो त भन्दाखेरि चाहिँ this is very common component of many soil. धेरै सोइलहरूको चाहिँ सिल्ट एकदमै कमन कम्पोनेन्ट हो हो। अनि बेसिकली चाहिँ रिभर डेल्टाजहरूमा, फ्लोट प्लेनहरूमा, अनि त्यसपछि चाहिँ हावाले उडाएर ल्याएको डिपोजिट्सहरूमा चाहिँ सिल्ट पाइन्छ। हामीले फर्स्ट इयरमा चाहिँ एभियल ल्यान्ड फर्मको बारेमा पढाएको थियौँ नि, हावाले बनाउने ल्यान्ड फर्म हो, त्यसमा पनि म्याक्सिमम् डिपोजिट चाहिँ के को हुन्छ त सिल्टको हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब लसेसको कुरा गरौँ। लसेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सोइल डोमिनेटेड सिल्ट पार्टिकल हो है। लस सिल्ट भनेको चाहिँ अब that is a complete silt, यसमा चाहिँ सिल्टको कम्पोजिसन धेरै हुन्छ अथवा सिल्ट भनेको नै त्यही हो भनेर बुझ्न सक्नुहुन्छ। तर लसेस भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सोइलले डोमिनेटेड भएको सिल्ट पार्टिकल। सिल्ट त सिल्ट नै हो, तर त्यो सिल्टमा चाहिँ केही अमाउन्टमा सोइल मिसिएको छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? लसेस भनेर भन्छौँ। सो 20% लेस क्ले हो, 20% अथवा चाहिँ त्योभन्दा कम clay or equal part of sand and silt भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? लसेस भनेर भन्छौँ हो। अनि यो चाहिँ कसरी फर्मेसन हुन्छ भन्दाखेरि चाहिँ this is formed by wind। यो चाहिँ हावाले फर्म गर्छ हो। अनि हावाले चाहिँ ट्रान्सपोर्ट गरेर चाहिँ सिल्ट पार्टिकल्सलाई चाहिँ डिपोजिट गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लसेस फर्म हुन्छ हो। अनि ग्लासियर पिरियडमा चाहिँ ग्लासियर ग्रिन्डिङ भयो भने चाहिँ के हुने भयो त? लार्ज अमाउन्ट अफ सिल्ट चाहिँ फर्म हुने भयो हो। सो अब यसको प्रपर्टिज कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको प्रपर्टिज भनेको चाहिँ यो चाहिँ युजली लाइट कलरको हुन्छ हो। So sorry, buff color to yellowish brown कलरको चाहिँ के हुने भयो त? हाम्रो चाहिँ लस हुने भयो। यसको चाहिँ स्ट्रक्चर पनि पोरस हुन्छ हो। अनि त्यसपछि चाहिँ यो स्पेसिफिक टाइप्स अफ मिनरल्सहरू प्रेजेन्ट हुने भएको भएर चाहिँ this is very well known for high fertility हो। यसै हाई फर्टिलिटीको लागि चाहिँ एकदमै वेल नोन हुन्छ। ओके, अनि इरोजनले चाहिँ एकदमै छिटो चाहिँ के गर्छ त? यसलाई चाहिँ इरोड गर्छ हो। अनि लसेस चाहिँ वर्ल्ड वाइडली फाइन्ड हुन्छ। सेन्ट्रल एसियामा, नर्थ अमेरिकामा र डिफ्रेन्ट पार्ट्स अफ युरोपमा चाहिँ हामीले पाउँछौँ। सो सिम्पल बुझ्नु पऱ्यो, एकदम कन्फ्युजन नहुनु हो। सिल्ट भनेको चाहिँ that's a complete silt which lie between sand and clay। Sand र क्लेको बिचमा हुने पार्टिकल भनेको चाहिँ सिल्ट भयो हो। अनि अर्को लसेस भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सिल्टसँग चाहिँ क्ले पनि एसोसिएट भएको छ भने चाहिँ त्यसलाई हामीले चाहिँ के भन्ने भयो त? लसेस भनेर चाहिँ भन्ने भयो। ओके, सो त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल, त्यसपछि सिल्ट भनेको के हो त? अब सिल्ट र लसेसको बिचमा के कनेक्सन छ भन्दाखेरि चाहिँ silt is the primary building block of losses। लसेसको चाहिँ प्राइमेरी बिल्डिङ ब्लक भनेको चाहिँ सिल्ट भयो हो। अनि त्यसपछि चाहिँ लसेस कुन बेलामा फर्म हुन्छ त भन्दाखेरि चाहिँ जब चाहिँ विन्डले चाहिँ लार्ज क्वान्टिटी अफ सिल्टलाई चाहिँ डिपोजिट गर्यो एकदमै थिक लेयरमा भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो लसेसको चाहिँ फर्म हुने भयो हो। अनि सबै सिल्टहरू लसेस चाहिँ हुँदैन। सो जुन चाहिँ एकदमै डिस्टेन्समा ट्राभल गरेर फर्मड हुन्छ, त्यो मात्र के हुन्छ भन्दाखेरि चाहिँ लसेस फर्मड, त्यो मात्र लसेसमा चाहिँ के हुन्छ त? चेन्ज हुन्छ है। सो यो सिम्पल सिम्पल कुराहरू छ, एकदमै सिम्पल छ, बुझ्दै जानुहोस् है। कन्फ्युजन नमानिकन एकदम क्लियर हुँदै जानुहोस्। यो कुराहरू बुझ्नुभयो भने पछि अरू कुराहरू पढ्दाखेरि पनि बुझिन्छ है। अनि by the end of the chapter you will be able to know so many things है। पछि चाहिँ च्याप्टर सकिँदै जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ यो सानो सानो कुराहरू चाहिँ बुझ्दै बुझ्दै जानुहोस्। ओके, ल त्यसपछि अब क्ले डिपोजिटको कुरा गरौँ। ओके, सो क्ले डिपोजिट भनेको के हो त भन्दाखेरि चाहिँ that are the accumulation of the clay mineral that form over time। So over time form हुने चाहिँ क्ले मिनरलको एक्युमुलेसनलाई चाहिँ हामीले के भन्छौँ त? क्ले डिपोजिट भनेर भन्छौँ हो। सो क्ले के को लागि युज हुन्छ त? They are use as a resource for pottery, भाँडाहरू बनाउनको लागि, कन्स्ट्रक्सन मेटेरियल्स बनाउनको लागि र इन्डस्ट्रियल एप्लिकेसनको लागि पनि क्ले डिपोजिट चाहिँ युज हुन्छ हो। सो दुईवटा मेन टाइप्स अफ डिपोजिट्स हुन्छ क्लेको हो। एउटा भनेको प्राइमेरी क्ले डिपोजिट अनि अर्को भनेको चाहिँ secondary clay deposit। So primary clay deposit भनेको चाहिँ पेरेन्ट रक, प्राइमेरी भन्ने बित्तिकै चाहिँ सबैभन्दा फर्स्ट, सेकेन्डरी भनेको चाहिँ सेकेन्डमा फर्मड हुने हो। सो प्राइमेरी क्ले डिपोजिट चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ this deposit form in place where there are the parent rock हो। सो पेरेन्ट रक जहाँ छ त्यही ठाउँमा चाहिँ हाम्रो चाहिँ फर्मड हुन्छ भने चाहिँ, त्यही ठाउँमा चाहिँ क्ले फर्मड हुन्छ भने त्यसलाई हामीले प्राइमेरी क्ले डिपोजिट्स भनेर भन्छौँ हो। सो वेदरिङ प्रोसेसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ वेदरिङ प्रोसेसको कारणले गर्दाखेरि चाहिँ प्राइमेरी क्ले डिपोजिट चाहिँ फर्म हुने भयो हो। अनि प्राइमेरी क्ले डिपोजिट भएको ठाउँमा चाहिँ यसमा चाहिँ इम्प्युरिटिजहरू पनि प्रेजेन्ट हुन्छ। रकको सानो सानो टुक्राहरू, स्यान्डको सानो सानो टुक्राहरू पनि हामीले पाउँछौँ, किनभने चाहिँ तिनीहरू चाहिँ they haven't been transported by water or wind हो। वाटर र विन्डले चाहिँ तिनीहरूलाई ट्रान्सपोर्ट गरेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्राइमेरी क्ले डिपोजिट्समा चाहिँ इम्प्युरिटिजहरू पनि हामीले पाउँछौँ हो। अनि अर्को भनेको छ सेकेन्डरी क्ले डिपोजिट। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै more common type of clay deposit भयो। यो चाहिँ कुन बेलामा फर्मड हुन्छ त? जब वाटरले र विन्डले चाहिँ के गर्छ त, क्ले पार्टिकललाई चाहिँ डिट्याच गर्छ फ्रम वेदर्ड रक हो। वेदर रकबाट डिट्याच गरेर चाहिँ तिनीहरूलाई चाहिँ नयाँ डिरेक्सन, नयाँ लोकेसनमा चाहिँ ट्रान्सपोर्ट गर्छ भने चाहिँ त्यसलाई हामीले सेकेन्डरी क्ले डिपोजिट भनेर भन्ने भयो हो। सो यो ट्रान्सपोर्टेड भएको क्ले चाहिँ के हुन्छ त? सेटल हुन्छ कुनै एरियामा, विथ लो इन्भाइरोमेन्टल एनर्जी भएको एरियामा चाहिँ के हुन्छ त? सेटल हुन्छ हो। अनि सेकेन्डरी क्ले डिपोजिट्स भनेको चाहिँ के हुन्छ त? प्योर हुन्छ, किनभने लङ डिस्टेन्समा ट्राभल गर्दाखेरि चाहिँ त्यसले हेभी मेटेरियल्सहरूलाई चाहिँ छोड्दै छोड्दै आएको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ secondary clay deposits are generally purer than primary clay deposits हो। यति कुरा बुझ्नु पर्यो। अब कुन कुन फ्याक्टरले चाहिँ फर्मेसन अफ the clay डिपोजिट्सलाई चाहिँ इन्फ्लुएन्स गर्छ त है भन्दाखेरि चाहिँ एउटा त सोर्स रकले, कस्तो टाइप अफ सोर्स रक छ त्यही टाइप अफ क्ले मिनरल चाहिँ फर्म हुने भयो। अर्को भनेको क्लाइमेटले हो। सो वार्मर क्लाइमेटमा फर्म भएको क्ले मिनरल्स र कुलर क्लाइमेटमा फर्म भएको क्ले मिनरल्सको चाहिँ कलर फरक हुन्छ। सो क्लाइमेटले पनि डिटरमाइन गर्ने रहेछ हो। अर्को भनेको चाहिँ ट्रान्सपोर्ट डिस्टेन्सले। सो अघि पनि मैले भने होइन, सो टाढासम्म चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ क्ले डिपोजिट पुगेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ प्योर प्योर क्ले हुन्छ, किनभने त्यसले चाहिँ हेभी मेटेरियल्सहरूलाई चाहिँ तलपट्टि चाहिँ छोडिसकेको हुन्छ नि त। सो ट्रान्सपोर्ट डिस्टेन्सको आधारमा पनि क्ले डिपोजिट चाहिँ के हुने रहेछ त? फरक पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। सो क्ले डिपोजिट्सहरू चाहिँ हामीले लोकल्ली फाइन्ड आउट गर्न सक्छौँ हो। सो कमन प्लेसेसहरू कुन कुन हो भन्दाखेरि चाहिँ रिभर ब्याङ्क र फ्लोट प्लेन्सहरूमा क्लेको डिपोजिट पाइन्छ। अर्को भनेको लेक बेड्समा पनि क्लेको डिपोजिट पाइने भयो हो। ओसियन बेसिनमा पनि क्लेको डिपोजिट पाउने भयो। अनि वेदरिङ जोन भएको रिजनमा पनि क्लेको डिपोजिट चाहिँ हामीले पाउने भयो हो। यति कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल सो अब यहाँ ट्रपिकल सोइल भन्ने छ। ओके, सो ट्रपिकल सोइल भनेको के हो त भन्दाखेरि चाहिँ यो सानो सानो टपिक्सहरू एकदम क्लियर क्लियर हुँदै जानुहोस्, पछि यसले चाहिँ हेल्प गर्छ भनेर भनिरहेको छु है मैले। ओके, ल सो ट्रपिकल सोइल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको की क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि हाई रेनफल र लो फर्टिलिटी भएको रिजनमा फर्मड हुने सोइल हो। सो जुन ट्रपिकल रिजनमा चाहिँ एकदमै इन्टेन्स रेनफल हुन्छ हो, अनि त्यो रिजनमा चाहिँ फर्मड हुने सोइल चाहिँ के हो त? ट्रपिकल सोइल भयो हो। एकदमै हेभी रेनफल भयो भने चाहिँ त्यो रेनफलले चाहिँ त्यहाँनिर भएको मिनरल्सहरूलाई चाहिँ वास आउट गर्दै गर्दै सल्युबल न्युट्रिएन्टहरूलाई चाहिँ सबैलाई बगाइसक्छ। अनि त्यो भएर चाहिँ ट्रपिकल सोइलहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ they are not very good for plant growth। प्लान्टको ग्रोथको लागि चाहिँ त्यति धेरै सुइटेबल हुँदैन ट्रपिकल सोइल हो। अनि त्यसपछि चाहिँ यिनीहरू डिप हुन्छ तर वेदर्ड भएको हुन्छ है। हाई टेम्परेचर, अब ट्रपिकल रिजन भन्ने बित्तिकै वार्म टेम्परेचर हो नि त। सो वार्म टेम्परेचर अनि एकदमै हाई पानी पर्ने, हाई ह्युमिडिटी भएको कारणले गर्दाखेरि चाहिँ केमिकल वेदरिङहरू चाहिँ एकदमै इन्टेन्स हुन्छ। केमिकल वेदरिङ चाहिँ छिटो हुने भयो हो। सो यो रक्सहरू चाहिँ ब्रेकडाउन हुन्छ अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ डिप सोइल प्रोफाइल फर्म गर्ने भयो हो। सो लो न्युट्रिएन्ट कन्टेन्ट भएको हुन्छ ट्रपिकल सोइलको। अनि अर्को भनेको चाहिँ एसिडिटी हुन्छ। सो यो चाहिँ सिम्पल त्यही कुरा हो, धेरै पानी पर्ने रिजनमा फर्मड हुन्छ, धेरै पानी पर्ने एकदमै वार्मर रिजनमा चाहिँ ट्रपिकल सोइल फर्म हुन्छ।
धेरै पानी पर्ने रिजनमा गर्मी हुन्छ। गर्मी हुनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ वार्मर हुन्छ, होइन? सो कुरा त त्यही नै हो। सो यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै एसिडिक हुन्छ हो। बेस क्याटियनहरू चाहिँ पोजिटिभली चार्ज आयन्सहरू चाहिँ रिमुभ भएको हुन्छ अनि सोइल चाहिँ के हुन्छ त? एसिडिक हुन्छ हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्ग्यानिक म्याटरको कन्सन्ट्रेसन पनि के हुन्छ भन्दाखेरि चाहिँ कम हुन्छ हो। सो अर्ग्यानिक म्याटरको कन्सन्ट्रेसन धेरै हुनुको मतलब सोइल स्ट्रक्चर पनि इम्प्रुभ हुन्छ, त्यसपछि वाटर होल्डिङ क्यापासिटी पनि के हुन्छ त? बढी हुन्छ, तर यो चाहिँ छिटो कुहिन्छ, डिकम्पोज चाहिँ फास्ट हुन्छ हो। सो त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब यसको कम्पोजिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सबै सेम टाइप अफ कम्पोजिसन भएको चाहिँ हाम्रो चाहिँ यो ट्रपिकल सोइल हुँदैन, कुनै कुनै चाहिँ फेरो सोइल हुन्छ। त्यो भनेको चाहिँ आइरन र अल्मुनियम अक्साइडमा रिच हुन्छ हो। अनि एकदमै वेल ड्रेन रिजनमा चाहिँ फेरो सोइल्स पाइन्छ। अनि अक्सिसोइल भनेको चाहिँ यो चाहिँ आइरन अक्साइड चाहिँ वेदर्ड लिच भएर फर्म हुने अक्सिसोइल हुन्छ। अनि भर्टिसोइल भनेको चाहिँ क्ले रिच सोइल हो, क्ले रिच भएको चाहिँ भर्टिसोइल हुन्छ। ओके, सो ट्रपिकल सोइलले चाहिँ युनिक च्यालेन्ज चाहिँ पे गर्छ त, प्रेजेन्ट गर्छ। सिम्पल के बुझ्नु पर्यो, के चाहिँ याद राख्नु पर्यो भन्दाखेरि चाहिँ ट्रपिकल सोइलले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ ट्रपिकल रिजनमा फर्मड भएको सोइल जसको चाहिँ फर्टिलिटी एकदमै लो हुन्छ, एसिडिक हुन्छ र हाई रेनफल भएको रिजनमा चाहिँ फर्मड हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो। अब यो एउटा पढौँ अनि त्यसपछि आज सकौँला है त, डिस्पर्सल सोइल पढौँ। ओके, सो डिस्पर्सिभ सोइल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ these are the type of soil with hidden instability issues. Oh, so फर्स्टमा हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै नर्मल देख्ने होइन, तर वाटरसँग एक्सपोज भइसकेपछि चाहिँ एकदमै छिटो इरोड हुने अथवा एकदमै छिटो डिस्पर्स हुने। सो त्यो टाइप अफ सोइललाई चाहिँ एकदम छिटो डिस्पर्स हुने भएको कारणले गर्दाखेरि चाहिँ डिस्पर्सिभ सोइल भनेर भन्छौँ हामीले। देख्दा चाहिँ एकदमै स्ट्रङ देखिने, तर इन टाइम वाटरसँग चाहिँ रियाक्ट भइसकेपछि चाहिँ एकदम छिटो इरोड हुने अथवा छिटो डिस्पर्स हुने सोइललाई चाहिँ हामीले चाहिँ डिस्पर्सिभ सोइल भनेर भन्ने भयो। अब यो डिस्पर्स हुने कज के हो त भन्दाखेरि चाहिँ सोडियम कन्टेन्ट हाई भयो भने जुन क्ले मिनरल छ, क्ले पार्टिकल छ, त्यो क्ले पार्टिकलमा चाहिँ सोडियमको कन्टेन्ट धेरै भयो भने के हुन्छ भन्दाखेरि चाहिँ सोडियम त एकदमै इजिली डिस्पर्स इन वाटर, त्यो सोडियम वाटरमा डिस्पर्स हुने भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त? यो चाहिँ एकदमै छिटो डिस्पर्स हुने भयो। त सिम्पल डिस्पर्सिभ सोइलको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के रहेछ त? सोडियम कन्टेन्ट चाहिँ धेरै हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो। अनि जुन हेल्दी क्ले हुन्छ, हेल्दी क्लेको चाहिँ क्याल्सियम म्याग्नेसियम कन्टेन्ट धेरै हुन्छ भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ के को रे डिस्पर्सिभ सोइलको चाहिँ सोडियम कन्टेन्ट चाहिँ हाई हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हो। ल, अनि इम्प्याक्ट अफ डिस्पर्सन के हो त भन्दाखेरि चाहिँ अब अफकोर्स यसले इरोजनलाई इन्क्रिज गर्ने भयो हो, जसले चाहिँ के गर्ने भयो त सिरियस प्रब्लम कज गर्ने भयो। अर्को भनेको डिफ्रेन्ट काइन्ड अफ स्ट्रक्चरल इस्युजहरूलाई ल्याउने भयो, ड्रेनेजलाई चाहिँ के गर्ने भयो त रिड्युस गर्ने भयो हो। सो यसलाई कसरी आइडेन्टिफिकेसन गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब भिजुअल टेस्टबाट त हामीले आइडेन्टिफाई गर्न सकिँदैन हो। सो जेनरली सेडिमेन्ट्री रक भएको रिजनमा चाहिँ डिस्पर्सिभ सोइलहरू पाइन्छ। अनि त्यसपछि चाहिँ पानी हालेर चाहिँ त्यो चाहिँ मडी हुन्छ कि हुँदैन आफ्टर रेन भनेर पनि हामीले के गर्न सक्छौँ त यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। अर्को भनेको चाहिँ सोइल केले बनेको छ, त्यसमा कम्पोजिसन के छ भन्ने कुरालाई पनि हेर्न सक्छौँ हो। सो यो डिस्पर्सिभ सोइलको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ डिस्पर्सिभ सोइललाई चाहिँ सकेसम्म अभोइड गर्ने, अनि युज भइहाल्यो भने पनि ट्रिटमेन्ट गर्ने हो। अनि इन्जिनियरिङ डिजाइन गर्दाखेरि चाहिँ त्यसको के गर्ने त कन्सिडर गरेर चाहिँ हामीले के गर्न सक्छौँ त डिस्पर्सिभ सोइललाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है।
सो यति कुरा हामीले आजको क्लासमा यति कुरा गरौँ। यो कुराहरू एकदमै सजिलो र एकदमै इजी तरिकाले बुझ्नुहोस् है। यो बुझ्दै बुझ्दै जानुभयो भने त पछि चाहिँ यही कुराहरू चाहिँ डिटेल्समा चाहिँ आउँदै जान्छ क्या। So at the end of the chapter तपाईँले यसको बारेमा अझै धेरै कुराहरू चाहिँ थाहा पाउनुहुन्छ। त्यो भएर चाहिँ पहिलेदेखि नै अनि पछि अरूलाई पनि सजिलो हुन्छ। त्यो भएर चाहिँ बेसिक कुराहरू चाहिँ थाहा पाउँदै थाहा पाउँदै जानुहोस् है। त्यो silt losses, soil classification, dispersive soil, tropical soil, यसको बारेमा चाहिँ क्लियर कन्सेप्ट बनाउँदै जानुहोस् है। ल, सो आज चाहिँ यति गरौँ, भोलि अरू टाइप अफ सोइल चाहिँ हामी भोलिको क्लासमा गरौँला।